Welcome back to my new video. आप सबजना एकदमै सन्चै अनि आरामी हुनुहुन्छ होला। म पनि एकदमै ठिकै ठिकै छु। न्यू डे न्यू भ्लग। अनि आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट छ है। म चाहिँ के भन्न आएको भने, फर्स्ट अफ अल त मेरो हेयर लुक चेन्ज भएपछि त कस्तो औडा देखिरहेको छ हेर्नु न, कपाल झरेर है यस्तो भएको छ। अनि कलरहरू चाहिँ अब झ्याप्प बिस्तारै बिस्तारै जान्छ अरे। अनि मेरो कपाल हेर्नु न, कपाल छोटाएर गाइस मैले त्यो यस्तो यस्तो बनाइदियो, बराबर बनाएको क्या, कट गरेर चाहिँ यस्तो बनाएको छु दोस्ताराम। यो चाहिँ सो घाममा देखिने कलर हो। आज मलाई कस्तो गर्मी भएर हेर्नु न, मेरो फेस चाहिँ कस्तो चिल्लो टाइपको देखिरहेको छ होइन। फेसमा फेरि म केही पनि लगाउँदैन नि त, त्यो त्यही भएर होला। तपाईँहरूलाई मेरो यो हेयर कलर कस्तो लाग्यो होइन, त्यसमाथि झन् कट गरिदिएको चाची चट्टै बनाएर म त हालिदिएँ भने हुन्छ। ल हेर्नु, कपालै छैन, कपालै छैन हो गाइस, साइनिङ परेको रहेछ क्या त्यहाँबाट। सो यस्तो चिल्लो छ क्या फेस चाहिँ फेरि मेरो। अनि कपाल चाहिँ मैले ठुट्टै बनाएर काटेँ। हजुरहरूलाई कस्तो लाग्छ मेरो कपाल चाहिँ यस्तो भएको छ क्या, कलर कहिले जान्छ होला यो। सो गाइस, अनि आज चाहिँ म खास के भन्न आएको भन्दा, सो मेरो बेबीको नि अब माम खाने दिन आयो। उसले चाहिँ अब भात खाने दिन चाहिँ जम्मा आज 19 हो कि 20 हो कि, म त कन्फ्युजन भएको छु क्या। 19 है, 19 गते। अनि अब 20, 21, 2 दिन छ अब चाहिँ। किन भन्दा 22 गते त उसले खाने नै भयो, त्यो कारणले गर्दा 2 दिन छ भात खुवाइ होइन आउनलाई चाहिँ। अनि मेरो बुढालाई चाहिँ मेरो बेबीको जस्तै त्यो गोल्डको चेन छ नि त, मोतीवाला, व्हाइट मोती भएको, तर यस्तो टुक्रो टुक्रो भएको गोल्डवाला चाहिँ लाउनु मन लाग्छ भन्नुभएको थियो। सो त्यही भएर हामीले चाहिँ अब बाबा छोराले चाहिँ ड्रेसअप गर्ने भनेर अनि हाल्ने भनेको छौँ। अब कहिले हुन्छ हेरौँ, म भोलि जान्छु कि I think के हुन्छ है, त्यो पनि गएर ल्याइदिनु छ हाल्नको लागि। र बाबुको दुबोको माला पनि हामीले अर्डर दिएको थियौँ। भोलि चाहिँ एकचोटि उहाँलाई चाहिँ फोन गरेर सम्झाउनु पर्छ, किनकि भोलि 20 गते हो। 20 गते चाहिँ उहाँलाई भनिदिएपछि उहाँले 21 गते चाहिँ बनाएर राखिदिनुहुन्छ भने हामी चाहिँ 22 गते बिहान गएर लिने भन्ने सोचेको थियौँ। बट अब हामीले 21 गते नै लिएर आउँछौँ। अनि लिएर आएर चाहिँ यता तल घरको फ्रिजमा राख्नुपर्ने हुन्छ त्यो माला चाहिँ है। अनि बाबुको टोपी पनि धेरै ठुलो लिइदिनु भएको छ क्या बाबु दाइले। टोपी चेक गरेको थिएँ, कति ठुलो भएको छ बाबुलाई। अन्त टोपी पनि अब यस्तो साइड साइडबाट चाहिँ मिलाउनु पर्ने हुन्छ। र अनि ब्लाउजको पनि भोलि काम सकिन्छ है, लगभग लगभग अब धेरै जसो कामहरू सकिन्छ। र फाइनल्ली गाइज हाम्रो लोकेसन पनि के भन्छ फिक्स भयो। र म तपाईँहरूलाई मेनु देखाउँछु है। हामीले चाहिँ के के, I mean अब के के राख्न लागेको छौँ डिजर्टमादेखि भएर स्टार्टिङदेखिबाट खानासम्म भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है। हामीले चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ खासमा खाना मात्रै गर्ने भन्ने सोचेको थियौँ, बट पछि सोच्यौँ कि बाबुको पास्ता त आइरहँदैन, त्यो कारणले गर्दा चाहिँ हामीले अलिकति डिफ्रेन्ट गर्न लाग्यौँ। अहिलेसम्मकै हाइजेस्ट खर्च, हाइजेस्ट एकदमै रमाइलो पार्टी नै सायद यही नै होला स्क्वाडभरिमा नै, र धेरै खर्च पनि यसमै नै हुने भयो। एकजनाको भागमा चाहिँ हामीले 2500 छुट्याएको छौँ खाना र खाजा गरेर। र के के भन्नु म तपाईँहरूलाई भन्छु है। हामीले यो लोकेसन पनि फिक्स गऱ्यौँ। एउटा त क्यामेराम्यान छुट्टै चाहियो, किनकि त्यो होटलमा क्यामेराम्यान नै छैन। जहाँ जहाँ हामीले बुझ्यौँ नि त्यहाँ क्यामेराम्यान चाहिँ अलाउडै छैन क्या, क्यामेराम्यान छैन। सो त्यही भएर क्यामेराम्यानको चाहिँ 3 घन्टाको 5000 भने कि समथिङ 4-5 त्यस्तै भन्ने जस्तो लागेको थियो। अनि डेकोरेसन चाहिँ अति महँगो गाइज, केही हुँदैन नि त होइन, त्यो डेकोरेसन के हुन्छ त नि, यो साइड साइडमा यति यति भ्यात्त परेको यस्तो यस्तो हुन्छ, तर पनि उफ उफ उफ, त्यो डेकोरेसनले चाहिँ मेरो अहिले दिमाग एकदमै धेरै सड्किरहेको छ क्या अहिलेसम्म नै है। सो डेकोरेसन भनौँ न, के भन्छ, डेकोरेसनको चाहिँ लगभग 13देखि 15 हजारको बिचमा छ डेकोरेसन भने। अनि त्यसपछि अब स्टार्टिङमा उहाँ गइसकेपछि बाबुलाई टिका लगाउने, खाना खाने, के अरे बाबुलाई खानाहरू खुवाउने, टिका सिका लगाइसकेपछि चाहिँ अब सबैजनालाई भोक पनि लाग्छ। र हामीले चाहिँ बिहान 7, 8, 9 बजे चाहिँ हामीले चाहिँ स्टार्टिङमा चाहिँ के के राखेको छौँ भन्दा चाहिँ, स्टार्टिङमा हामीले एउटा leg piece fry, leg piece अथवा मासुको चिकन लेग पिस, अब मटन हो, हाम्रो चाहिँ सबै खाना मटन हो। बिहानको चाहिँ चिकन हो क्या, चिकन लेग पिस अनि के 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 छ, चिकन लेग पिस, अनि त्यसपछि गएर मटन सेकुवा छ होइन, त्यो एउटा ग्रिन सलाद अनि प्राउन, अनि त्यसपछि गएर पकौडा, भेज पकौडा, अनि के के थियो भाइ, भेज।
पकौडा। म तपाईँहरूलाई एकचोटि फोटो देखाउँछु है गाइस, सो स्टे ट्युन, तपाईँहरूलाई पनि देखाउँछु। अहिले म तपाईँहरूलाई पनि देखाउँछु, किनकि म आफै नै कन्फ्युजन भयो क्या, के के छ मेनुमा भनेर चाहिँ होइन। नगर्नु गरिसकेपछि अब खर्च त्यस्तै हुन्छ भन्ने सोचमा हिँड्यौँ हामी चाहिँ होइन। तर मैले त्यो मेनुको फोटो चाहिँ फालिदिएको थिएँ क्या। यहाँ रहेछ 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 रहेछ। ल हेर्नु है, यो चाहिँ यो अब त्यहाँ देखेँ कि होइन, I think देखिँदा पनि देखिँदैन कि यो यस्तो हुन्छ भन्दा। यो चाहिँ ल देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो मेनु, अब बाबुको भात खुवाइको लागि मेनु। र स्टार्टिङमा चाहिँ roast chicken, sausage chilli, baby fish fry, अनि भेज अब मसरुम अथवा पकौडा, अनि टुम्मर आलु अथवा फ्रेन्च फ्राई अथवा कुक गरेको आलु के उसिनेको आलु होइन, अनि त्यसपछि गएर पिनट साटेको ग्रिन सलाद र ब्राउन है। मेन स्टार्टिङमा चाहिँ अब आइसकेपछि हाम्रो बाबुलाई भात खुवाउने शुभ मुहुर्त 8 बजे रहेको छ। 8 बजे भात खुवाइसकेपछि चाहिँ उसलाई 9, 9:30 बजे सबैजनालाई स्टार्टिङमा चाहिँ यिनीहरू पऱ्यो होइन। स्टार्टिङमा यो माथिको पऱ्यो। त्यसपछि मेन कोर्समा चाहिँ अब लङ लङ ग्रेन्स राइस भनेको त लामो चामल भइहाल्यो के अरे, अनि बटर नान, अनि त्यसपछि गएर मटन करी, अनि मुस्ताङ दाल, अनि mixed veg curry with paneer होइन, ससेस राख्ने ससेस पनिर, अनि त्यो सलादमा चाहिँ ग्रिन सलाद भइहाल्यो के अरे, अनि त्यसपछि गएर पापड है। अनि लास्टमा चाहिँ अब घर जाने बेलामा चाहिँ भनौँ न, अनि त्यसपछि ड्रिङ्क पनि हुन्छ है, I mean जुसहरू क्या, जस्तो फ्यान्टा स्प्राइट खानेलाई स्प्राइट, फ्यान्टा खानेलाई फ्यान्टा, कोक खानेलाई कोक, अथवा त्यो लेमन जुस हजुरलाई थाहा छ फ्रेस लेमन अर्को छ नि प्याकेट हालेको कि त्योवाला भन्ने सोचेको छौँ। र लास्टमा चाहिँ आइसक्रिम अथवा कि चाहिँ केक अथवा कि चाहिँ लड्डु, यो तिनवटामा चाहिँ एउटा गर्ने भनेको छौँ। अब I think ice cream नै बेस्ट हुन्छ होला, किनकि यस्तो गर्मी छ अहिले है। गर्मी भएको कारणले चाहिँ मैले चाहिँ केक भन्दा नि आइसक्रिम चाहिँ सबैले खान्छन् पनि र बेबीहरू पनि बच्चाहरू पनि छ, त्यो कारणले गर्दा चाहिँ मैले आइसक्रिम गरेँ। सो यो चाहिँ भयो हाम्रो के भन्छ यो चाहिँ खानेकुराको मेनु है। अब आउँछ डेकोरेसन। डेकोरेसन चाहिँ यस्तो डेकोरेसनको गाइस।
हजुर सबैलाई हामीले हजुरलाई पासी डेकोरेसन हजुरलाई लिएर आएको छु।
अब
आफ्नो बाबु नानीको पासी डेकोरेसन कसरी म्यानेज गर्ने भनेर सोच्दै हुनुहुन्छ भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले चाहिँ हजुरहरूकै डिजाइन अनुसार पासी डेकोरेसन गरिरहेका छौँ।
यस्तो डेकोरेसनको गाइज, यस्तो डेकोरेसनको 15,000, ओ my God, म झन्डै ढलेको।
यदि हजुरहरूलाई चाहिएको छ भने सम्झिन सक्नुहुन्छ।
र मलाई चाहिँ एउटा चाहिँ के नराम्रो लाग्यो भन्दा चाहिँ मान्छेहरूले टिकटकमा एउटा रेट लाग्छन्, अनि जब इन्क्वायरी गरिसकेपछि सोधिसकेपछि अर्को रेट हुने के। एउटा थियो कि मलाई यस्तो मन परेको है, त्यो डिजाइन, त्यो डेकोरेसनको डिजाइन एकदमै धेरै मन परेको भएर चाहिँ अनि मैले चुज गरेको थिएँ त्यो राउन्डिङवाला डेकोरेसन है। अनि त्यसको चाहिँ त्यहाँ के थियो भने प्राइस चाहिँ स्टार्टिङ प्राइस के अरे यसको चाहिँ प्राइस 7,000 भनेर थियो। 7,000 भनेपछि त ठिकै हो डेकोरेसनको भन्ने सोचेर मैले इन्क्वायरी गरेँ। अनि इन्क्वायरी गरिसकेपछि त ओ my God, झन्डै त के मान्छे त कोमा पुग्ला जस्तो कि। पछि त होइन, यति त यति सामानको, यो सामानको मात्रै हो, यो सामान आउँदैन भन्छ। अनि यो बोर्डको 56वटा बोर्डको अनि छाताको मात्रै 5,000 अरे। ए भगवान्, एकछिन तपाईँहरू कसैलाई पोखरामा नजिकैमा एकदमै मिलाएर डेकोरेसन गरिदिने छ भने पासी सेटअपको प्लिज मलाई कन्ट्याक्ट अस है, मलाई कन्ट्याक्ट गर्नु होला टिकटकमा, के भन्छ रिक्वेस्ट मेसेजमा मेसेज गरिदिनु होला है। म त एकछिन त दङ्ग परेको के, ए भगवान्, 7,000 भनेर हाल्ने। अनि पछि रेट सोधिसकेपछि चाहिँ त्यसको रेट चाहिँ छ कति भन्दा चाहिँ 20 अरे 25,000 अरे, यो सामानको मात्रै भनेको म्याम अरे। आमामामा, किन त, किन मान्छेहरूलाई यस्तो फेक बनाएर पनि नहाल्नु कि उहाँहरूले अब भनौँ न तान्नु, I mean भन्नु खोजेको मैले के भन्नु खोजेको भने उहाँहरूले चाहिँ के भन्छ अरे, यो मान्छेले चाहिँ अब के अरे लिन्छ भनेर चाहिँ त्यस्तो चाहिँ नगरिदिनु नै भन्छु म। मलाई चाहिँ मन परेन त्यस्तो गरेको, किनभने त्यो एउटा जस्ट लाइक के भन्छ मान्छे तान्ने बाटो त हो, तर मान्छे तानिसकेपछि त्यो मान्छेले तपाईँको रेट बुझिसकेपछि त्यो मान्छेलाई चित्त बुझेन भने त्यो त I think not good है। मलाई चाहिँ त्यस्तो लाग्छ। बिजनेस गर्ने हो, नगर्ने त होइन, तर बिजनेस गर्ने भन्दैमा त्यो चाहिँ राम्रो चाहिँ कदापि पनि होइन। त्यही भएर सबैजनाले जे रेट हो त्यही राखिदिनु। ओपन प्राइस राख्न सक्नु हुँदैन भने इन्क्वायरी गर्नु भन्नु, इन्क्वायरीमा प्राइस राख्नु, तर ओपन प्राइस राख्ने भनेर त्यति महँगो महँगो चाहिँ कसैले पनि कसै नगर्नु, के अरे के भन्छ, सस्तोमा राखिदिनु। सस्तोमा राखिदिएर अनि पछि तपाईँसँग इन्क्वायरी गर्दाखेरि चाहिँ महँगो रेट चाहिँ नगराइदिनु होला भन्छु म चाहिँ। सो गाइज, अनि मेरो बेबी र बुढा चाहिँ मस्त सुत्नु भएको छ है। अनि मेरो बुढालाई मैले कस्तो माला भनेको भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है। I mean अब हजुरहरू अलिकति कन्फ्युजन त हुनुभएको छ जस्तो लाग्यो मलाई। यस्तो खालेको माला है मेरो बुढाले मेरै भ्लगबाट देखाइदिएको कि मैले चाहिँ यो खालेको माला हो भनेर चाहिँ। सो यो खालेको माला चाहिँ के भन्छ अरे, बाबुको जस्तै सेम सेम लगाउने भन्नुभएको थियो। अनि त्यो कारणले गर्दा चाहिँ अब सेम सेम नै बनाऊँ न भनेर चाहिँ बनाउन लागेको। र अनि म चाहिँ यहाँ के के खासमा अलिअलि यो कतिजनाले भन्नुभएको थियो क्या त्यो हिजो अब भ्लगहरू हालिसकेपछि चाहिँ के भन्नुभएको थियो भने अब पास्नी गरिसकेपछि भूषणलाई चाहिँ आउट अफ कन्ट्री पठाइदियो भन्नुभएको थियो। भूषणले प्रोसेस गरिरहनु भएको छ, नभएको मात्रै हो है। अब ढिलो चाँडो हुने हुन्छ नि त, त्यही भएर। अन्त त अब छुट्टै भयो, आउट अफ कन्ट्री जाने कुरा भनेको छुट्टै भयो, गयो नि भयो नगयो नि भयो त्यो आफ्नो कुरा हो होइन। तर उहाँले नेपालमै बसेर नै अब हाम्रो भ्लगको मात्रै आधारमा त हामी बसेर हुँदैन। सो मैले पहिलेबाट पनि भनिरहेको थिएँ हजुरहरूलाई, हामीले स्पोन्सरहरू पनि गर्छौँ, जस्तो दोकानहरूको अथवा ओइलहरूको त्यस्तोको स्पोन्सरहरू गरिरहेको हुन्छ नि त, त्यहाँबाट नै अलिअलि आएको ब्याक साइडबाट आएको पैसाहरू हुन्छ। त्यसले गर्दा हो, नत्र त युट्युबको कमाइले मात्र त I think धानिँदैन झन्। अब त बाबुको प्याम्पर्स मात्रै युज गर्दा त्यति खर्च हुन्थ्यो भने अब त झन् कति कति खर्च आउँदैछ बाबुको। सो गाइस, सबैजनाले पास्नेको लागि हाम्रो बेबीलाई पनि बेस्ट विसेसहरू दिनु होला। अनि हजुरहरूले कहिले कहिले गर्नुभयो पुसको मामुहरूले पास्ने, कसैले अब असारमा गर्नको लागि सार्नु भएको होला, कसैले कहिले गर्नको लागि सार्नुभयो होला। सो मैले चाहिँ पास्ने चाहिँ जेठमै गर्न लागेँ बाबुको, तर 6 मन्थ कम्प्लिट भएपछि लिटो सुरु गर्छु मैले चाहिँ। अनि बाबुलाई पास्ने गरिसकेपछि 1-2 दिनपछि चाहिँ प्युरीहरू सुरु गर्छु, एप्पलको प्युरी, के को प्युरीहरू हुन्छ त्यस्तो सुरु गर्छु। अनि बाबुको लागि भनेर घिउहरू पनि लिएर राखिसकेको छु। अनि भाउजूले आज चाहिँ I think आज भाउजूको भ्लगमा हेर्नुहुन्छ होला, चुराहरू पनि मैले किनिसकेको छु। चुराहरू पनि म चाहिँ जान भ्याएको थिइनँ नि, भाउजूहरूलाई जानुभएको थियो त्यति बेला जानु भनेर भनेको थिएँ। गाइज मलाई यस्तो रिग्रेट भएको छ नि, रुन पनि सकेको छैन कि, यस्तो रुन मन लाग्छ किन थाहा तपाईँहरूलाई। यो कपाल त काटेँ होइन, कस्तो नौठो लागिरहेको छ कि, कस्तो नरमाइलो लागेको छ। हुन त कस्तो हेल्दी बाक्लो देखेको छ नि त कपाल त होइन, तर मनले मानेको छैन कपाल काटेपछि। अनि मेरो हेर्नु न अब यहाँबाट यस्तो भयो नि त झरेर, तर पलाउन पनि पला है, झरे पनि पलाउनु त पला होइन दुवैतिर। तर हेर्नु न यस्तो छ नि त, कस्तो भने अब यसरी छोप्दा त देखिँदैन त्यो कपाल त होइन, तर यो गर्मीमा त हामी त अब छोपेर त हिँड्न सक्दैन। कस्तो झन् भिडियोमा त कालो देखियो त्यो कलर, खास घाममा चाहिँ साइनिङ छ है यो कलर। अनि ब्रन्ड हो कि ब्रुन्डो के कलर भन्दो रहेछ क्या यसलाई चाहिँ। यहाँ हेर्नु न मेरो कपाल कस्तो रिग्रेट लाग्यो मेरो कपाल त। तर आजभोलि मलाई यस्तो कपालै मन पर्दैन क्या गाइस, यस्तै खुकुलो खुकुलो के अरे मलाई खुल्खुलाकै कपाल मन पर्न थाल्यो क्या मेरो चाहिँ। यस्तो हेर्नु न, तपाईँहरूले कतिमा हाल्नुभएको थियो? मैले चाहिँ अलिक महँगैमा हालेँ भन्नु पऱ्यो है, महँगै पऱ्यो, मगाएको अब सस्तो थियो कि कस्तो थियो। सो गाइस मेरो कपाल रिग्रेट फिल भएको छ, अब कहिले बढ्ने बाबे यो कपाल मेरो। हेर्नु त यति सानो, यति यति थियो कि कपाल, यति यति थियो, यति भनेपछि ठ्याक्कै एक भित्ता काटेँ कि मैले कपाल। खासमा भन्नुपर्दा काट्नुको रिजन चाहिँ पुच्छ जस्तो थियो कि, पुच्छ जस्तो भएको नि त, त्यो कारणले काटिदिएको थियो। अहिले त रिग्रेट फिल भइरहेको छ गाइस। सो म आज माला लिन गयो भने तपाईँहरूलाई म आज नै देखाउँछु, भोलि गयो भने चाहिँ भोलि नै देखाउँछु। सो हेर्दै गर्नु होला, के के गर्छु म देखाउँछु है त। चाहिँ अनि अलिअलि अब तपाईँहरूलाई भनिहालेँ मैले के के गर्दैछु भनेर चाहिँ। र अनि चाहिँ अब यो घिउ भइहाल्यो के अरे। अब तपाईँहरूले सोच्नु होला नि त, अब यो घिउ यस्तो देख्दाखेरि त अब कतिजनाको मनमा चाहिँ यो बजारबाट लिएर आएको, I mean दोकानबाट पाउँछ नि त घिउ। यो चाहिँ मलाई कमेन्ट गरिदिनु ल, यो घिउ चाहिँ एक माना हो कि कति हो भनेर। म कस्तो मिसै पाउँदिनँ कि एक मानामा हर्लिक्सको डिब्बा जति हुन्छ भन्छन्। अब यो चाहिँ कति हो मलाई थाहा भएन होइन। यो घिउ चाहिँ खास मैले बेबीको लागि नै भनेर मगाएको गाउँबाट नै हो, तर मलाई थाहा छैन कि यो कति हो भनेर चाहिँ होइन। मलाई चाहिँ यस्तो थाल्यो गाइज, मैले भाँडा पनि माझेको छैन क्या आज। हेर्नु न, तपाईँहरूलाई साँच्चै साँच्चै म एउटा कुरा भन्छु भनेर आएको थिएँ, तर मैले बिर्सेछु के। के भन्दा हजुरहरूले मलाई भनिदिनु ल, मेरो बेबीलाई चाहिँ आज खोइ के भएको छ, एकदमै धेरै झिझेको छ होइन, अनि एकदमै धेरै शरीरहरू तातेछ क्या, एकदम त्यो ज्वरो आएर एकदमै गाह्रो हुँदा मान्छेको तात्छ, ज्वरो आयो भने हाइपर भएर एकदमै धेरै गाह्रो भए जसरी तातेको छ। तर ज्वरो नाप्दाखेरि ज्वरो चाहिँ छैन क्या उसको, ज्वरो चाहिँ छैन, तर उसलाई सुत्न पनि मानेको छैन, एकदमै झिझिनी रोको रोइ रोको रोइ गर्ने, बिस्तारामा राख्दा पनि रोको रोइ गरेको छ। अर्को कुरा चाहिँ अनि उसलाई एकदमै धेरै शरीर तात्यो, अनि ऊ ठ्याक्कै बल्ल अहिले सुतेको बेला मैले चाहिँ अहिले भ्लग गरेको है। बाउ छोरा नि मस्त सुतेका छन् कि, बल्ल त्यसरी सुतेको कि ऊ चाहिँ मात्र के भन्छ त, यसो ढोका कराए पनि उठेकै छ है। अब यसो केही गर्दा पनि उठेकै छ, एकदमै त के एकदमै धेरै झिझेको छ, झिझेको छ, रोएको छ, रोएको छ। अनि त्यो जो यसरी छाम्दाखेरि आफ्नै हात के के कस्तो नराम्रोसँग पोलेको छ है। अनि तर के भएको हो मैले मेसै पाउन सक्दिनँ कि। तपाईँहरूले यसो अब मदर भइसक्नु भएकोहरूलाई त कतिलाई थाहा हुन्छ नि त है। अब म त फर्स्ट नै भनौँ न, फर्स्ट मदर भए, फर्स्ट बेबी भएपछि त्यति साह्रो थाहा नहुने क्या केही कुराहरू त। अनि ज्वरो आएको हो कि भन्नु, मम्मीलाई ज्वरो आएको हो कि भन्नुभयो, ज्वरो पनि चेक गरेँ, ज्वरो पनि छैन होइन। अनि ऊ सुत्न पनि मानेको छैन, रोएको छ, रोएको छ। आमामा कस्तो गरेको थियो कि आज त अचम्मै गरेको थियो। म त अचम्म लागिरहेको है त्यो बेबीलाई के भएको होला भनेर के। अब दाँत आउनु लागेको भनौँ भने देख्दिनँ केही पनि, कि अब यस्तो हातले छामेर हेर्दा पनि देख्दिनँ है, केही पनि हो कि भनेर दाँत आउनु लाएर हो कि भन्ने सोचेर के मैले चाहिँ कस्तो यसरी छामेर हेरेको थिएँ, त्यसरी पनि देखिनँ। के भएको हो भन्ने कुरा चाहिँ मैले थाहा पाउन सकिनँ। प्लिज हजुरहरूले मलाई भनिदिनु होला है के भएको यस्तो भनेर चाहिँ। गाइज अनि पोखराको गर्मीले म साइको, म अर्ध पागल हुन लागिसक्यो कि। हेर्नु न, अब हेर्दा यति शीतल छ होइन यो मौसम, तर भन्नुहुन्छ भने यति गर्मी छ गाइज। मलाई यो नेलमा मरुन के भन्छ अरे त्यो मरुन हालौँ कि व्हाइटको नेल पलिस लगाऊँ, मलाई let's comment है। मेरो ड्रेसअपमा I mean कुन बढी म्याच गर्छ भनेर चाहिँ मलाई हजुरहरूले भनिदिनु होला त्यो चाहिँ होइन। र म चाहिँ अब ट्राई गरिरहेको छु कि अब कुन चाहिँ बेस्ट होला, कुन चाहिँ बेस्ट होला भनेर के लोकेसनहरू। गाइज मलाई त कस्तो अब यो मेरो कपाल पलाउनु 2 वर्ष लाग्छ होला है त्यति कपाल पलाउन, किन भनौँ न अब यो त्यो ह्याबिट जस्तो भएको क्या एउटा। अनि म तपाईँहरूलाई देखाउँछु ल कहाँ छ भनेर चाहिँ। मैले कसलाई सेयर गरेको थिएँ? ए तपाईँहरूले हिजोको म्युजिक भिडियो हेर्नुभयो कि नै? प्लिज साथ सपोर्ट दिनु पऱ्यो मलाई त। मेरो अब दाइ भाउ दाइको त अब मैले लिपसिङ देखिरहेको होइन, तर बुढाको नदेखेको। ओ my God, त हिजो देख्दा त मलाई त यस्तो खुसी लाग्थ्यो। सो फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन अल टिमलाई नै। अनि रोशन र भूषणको त फर्स्ट म्युजिक भिडियो हो, तिमीहरूलाई पनि कङ्ग्रेचुलेसन। फर्स्ट म्युजिक भिडियो पनि राम्रो नै गरेका छौ। अब आउने दिनहरूमा नि अरू अरू म्युजिक भिडियोहरूमा पनि सँगै देख्न पाइयोस् भन्ने आशा छ मलाई चाहिँ है। अनि धेरैजनाले भन्नुभयो, अनि त्यसपछि गएर आशा छ हिजोको म्युजिक भिडियोलाई पनि प्लिज सबैजनाले साथ सपोर्ट दिनु पऱ्यो। गीत एकदमै राम्रो छ है। त के अरे साथीभाइको गीतहरू अब मलाई त कस्तो त अब अरू साथीभाइको याद आएको के, I mean अब रोक्सीले खाने भए पनि याद त आइहाल्छ नि होइन। सो गाइज मैले चाहिँ यो लोकेसन हो कि यो लोकेसन यो डिजाइन गर्छु भनेको my God, बाहिरको रेट एउटा भित्रको रेट अर्कै भएर मेरो म झन्डै पुक्लुक्कै ढलिनँ त्यहीँ सेल्फीफाई भएर कोमामै पुगिनँ। गाइज तपाईँहरूले आफूले हिसाब गर्नु, हाम्रो लगभग 50 जनाभन्दा पनि बढी भइन्छ होइन। अनि म तपाईँहरूलाई देखाउँछु ल, 50 जनाभन्दा बढी भइन्छ, तर मैले 45 मात्र इन्टु गरेँ कि 45लाई मात्र जोडेको है। अझ बियरहरू त नगरेर पनि ल हेर्नु, खानाको यति 1,12,500 अनि प्लस 15,000 डेकोरेसनको रे, क्यामेराम्यानको 3 घन्टाको 4 कि 5 भन्नु थियो भने 6देखि 6 घन्टाको 10 भनिदिउँ होइन, 10 गर्दा त यति। अनि अब अलिअलि ड्रिङ्कहरू गर्ने मान्छेलाई केही जाने, ड्रिङ्क दिनु पऱ्यो भने त भगवान् भगवान् 1,50,000 त डङरङ्गै खर्च हुन्छ। मेरो कोमामा झन्डै पुग्न मात्र बाँकी छ, तर के गर्नु, यो बाबुको पास्नी हो, सधैँ आइरहँदैन। सो त्यही भएर अलिकति स्पेसलै गर्न लागेको छु मैले बाबुको के भन्छ पास्नी चाहिँ। नभए त हाम्रो बर्थडेहरू त मैले 20,000 25,000मा उम्काइरहेको थिएँ, घरमा गर्दाखेरि 10,000मा उम्काइरहेको थियौँ होइन। तर अब बाबुको पास्नी भन्ने चाहिँ त सधैँ दोहोऱ्याएर आउने कुरा हुन्न, हाम्रो बर्थडे भनेको त रेगुलर आउने चिज पनि वर्षै पछि आउँछ नि त। सो त्यही भएर म चाहिँ अलिकति राम्रो नै गरौँ भनेर गरेको छु। प्लिज मलाई हजुरहरूले चाहिँ कमेन्टमा भनिदिनु होला कुन ठाउँमा डेकोरेसन गरेको सस्तो लिन्छ र कुनै ठाउँबाट डेकोरेसन गर्ने मान्छेहरूले मेरो ब्लग हेर्नुहुन्छ भने प्लिज कन्ट्याक्ट मी है, कन्ट्याक्ट गर्नु होला, कतिसम्म मिल्छ भनेर मलाई कन्ट्याक्ट गर्नु होला। सो आज चाहिँ एकदमै बोरिङ छ भ्लग, तर पुरा सुनिदिनु होला कुराहरू, किनकि मैले आजको भ्लगमा चाहिँ अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू बोलेको छु। सो तपाईँहरूले एकदम पुरा सुनेर मात्र कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.